दर्शकबिन, यता सागरकी आमा र सागरको भाइ भने गएर धामी झाँक्री ठाउँ सागरको आत्मालाई शान्त बनाउँछौँ भनेर गएका थिए। तर दर्शकबिन, धामी र झाँक्रीले भने तिनीहरूले के पो गरेपछि सागरको आत्मा भने धामीको घरमा आउँछ। त्यो कुरा भने प्रष्ट सागरकी आमाले देख्छिन् र त्यहीँ बेहोस भइन्। दर्शकबिन, के सागर अझै पनि जिन्दा छन् त? के हुन्छ त अब सागरको आत्मा शान्त भएकै हो त? आउनुहोस्, आजको भिडियोमा रहेर जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, हजुरहरूले हाम्रो च्यानललाई अझ पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई एक सब्सक्राइब गर्नुहोला र कमेन्टमा आफू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन, अघिल्लो भागमा हेरेअनुसार भने सागरले निकै नै तनाव दिएपछि भने यता सागरकी आमा सागरको आत्मालाई शान्त बनाउन हिँडेकी हुन्। दर्शकबिन, उनका भाइ भन्दै थिए यस्तो धामी झाँक्रीको पछि नलागौँ भनेर, तैपनि दर्शकबिन सागरकी आमाले नमानेपछि दुवै आमा छोरा भने त्यहाँ जान्छन् धामीको ठाउँ। र दर्शकबिन, धामीले बौलिएर भने सागरको आत्मालाई शान्त गरिदिएँ भन्दै थिए। त्यत्तिकैमा भने त्यो धामीलाई नै सागर देख्न थालिन्। सागरकी आमाले त्यहीँ बेहोस भइन् र दर्शकबिन एकैछिनमा भने उनले त्यहाँबाट लगेर जान्छन् आफ्नी आमालाई। दर्शकबिन, यता भने कान्छीको फोटो मैले नै खिचेको हो, कान्छी सुतिरहेको बेला मैले गएर फोटो खिचेको हो भनेर यता त्यो केटाले भन्दा सारा गाउँले भने नराम्रोसँग फसे। दर्शकबिन, उनले भने कान्छीलाई नै नराम्रो खोजिरहेका थिए सारा गाउँले। दर्शकबिन, कान्छीलाई घरबाट निकाल्न पनि भने, तर दर्शकबिन कुरो अर्कै रहेछ। दर्शकबिन, अब आउने भागमा भने कान्छी पनि अब म पनि जान्छु भनेर यता आमा ठाउँ बस्न आउँछन् होलिन्। दर्शकबिन।